प्रेसरले आगो पैदा गर्छ अरे बढ्न त, तर आगो भन्दा पनि मलाई त खरानी नै बनाएर छोड्ने भयो जस्तो छ। ला ला, मैले पैसा कहाँ राखेँ? 20 रुपियाँ बोकिरहेको थिएँ। ला, मैले थोरै पैसा त लगाएको थिएँ, कहाँ पो लगाएँ? छैन, पैसा हरायो यार, त्यो भएकै 20 रुपियाँ पनि हरायो यार। म त्यही उमा भन्छु ल, मलाई संसारले नराम्रो सोच्यो, तर तिमीले त मलाई राम्रो सोच्छौ, यही सम्झी बाँचेको थिएँ अरे क्या। कति हो बाँचेको, अहिले पनि मरेको छैन, एकदम खुसी छु। जिन्दगीमा होइन अझै केही गर्ने आँट छ क्या। अहिले पनि यो ऐनामा क्या, दादा ऐना रहेन रहेछ, देखिएन। यो ऐनामा होइन आफ्नो अनुहार हेर्दा लाइभ म्युजिक हुँदैछ र नि एउटा बहिनी कहाँ हो आज 4मा हो। ल ठिक छ, मजाले पढ्नु ल, हस् ल मजाले पढ्नु। कुन ठाउँको हो र? हो, बुवा मम्मीलाई कस्तो छ? हो, मम्मी बाबालाई सम्झेछ भनिदिनु ल। हस्, बेसी जाने आमा बाटो यही हो, बेसी हो र? धन्यवाद है ल।
गाह्रो छ सायद तिमीलाई नै गाह्रो भयो होला, त्यसैले मेरो मन यहाँ।
शुभ दिन, शुभ बिहानी। तपाईँहरू सन्चै हुनुहुन्छ मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू? आज दिन बबाल, फेरि काम छ अनि भ्लग अब हुन्छ नि, पानी परेको परेकै चाहिँ कता के गर्ने गर्ने, बिहान बिहानै हो, दिउँसो अलिकति अब खै भ्याइँदैन। आज दिउँसो हान्छु नै हान्छु, कम्प्लिटली हान्छु है, अरू थाहा छैन। तपाईँहरू अनि मस्त रहनुहोस्, विचारहरू यस्तै हो होइन। अब ठाउँहरू घुम्ने दिन आउँदैछ, चटक्क परेर केही भन्नु छ? केही भन्नु छैन। Completely I'm tight tight man. हिजो त कस्तो निन्द्रा सुतिएछ भने आज बिहान बिहानै उठेको, बिहान भन्दा पनि के बिहान भन्नु र, 8 साढे भइसक्यो, 8:30 बजिसक्यो, अब के बिहान भन्नु र, 8:30 9 नै बज्न थालिसक्यो होला। स्कुल जाने भाइहरू भाइ बहिनीहरू जाँदै हुनुहुन्छ, राम्रोसँग जानुहोस्। एक्जाम, अब एक्जाम अरे मजाले पढ्नुहोस् भनौँ न, करियरमा अब लाइफमा केही गर्नु छ, पढ्नुपर्छ। म चाहिँ के भन्छु भने सर्टिफिकेटको लागि नपढ्नुहोस्, स्किलको लागि पढ्नुहोस्, ट्यालेन्ट हुनुहोस्, केही कुरामा एक्सपर्ट हुनुहोस्, त्यसको लागि पढ्नु होला। मन लाग्यो क्या, अरू त के त्यस्तै त्यस्तै हो। यो सिन चाहिँ दामी छ है ल। यो साइड नाइटमा मात्र धेरै हिँड्यो, डेमा कम हिँड्यो क्या। यहाँसम्म अगाडि चोकसम्म जानु छ हौ, थोरै पछाडि पनि थोरै काम थियो। अनि त्यो यो यता हाम्रो यो भक्तपुरतिरको चाहिँ होइन, मलाई यो भाइब चाहिँ ठिक लाग्छ क्या। यो पूजा टक्क गर्ने होइन, बिहान बिहान उठेर यो हो नि त सही लाग्छ भने यो कुरा चाहिँ हल्का हुन्छ नि, भिड हान्छ हौ, दामी लाग्छ भनौँ न। ओभरअल दामी भन्दा पनि राम्रो लाग्छ, गुड। आफ्नो संस्कृतिलाई जोगाइराख्नु भएको छ, एउटा रीतिरिवाज भनौँ न यो लाइफ। हेलो हेलो, फेरि म जोइन भएँ होइन। मतलब कस्तो भने आज चाहिँ यहाँ माथि एउटा ठाउँमा कन्सर्ट भइरहेछ अरे, लाइभ म्युजिक भइरहेछ अरे होइन। पुग्न त पर्यो, जान त पर्यो होइन, कि परेन नेपाली दाजुभाइ दादा दिदीबहिनीहरू? मतलब म फेरि एकदमै म्युजिक लभर पनि त्यत्तिकै हो, गेमिङमा पनि मनपर्छ मलाई होइन, तर म्युजिक आज छ भनेपछि त होइन जान पऱ्यो भन्ने हुन्छ नि त, एउटा खालको होइन चिन्तन हुन्छ। अनि मलाई चाहिँ छोडा पनि गयो क्या मेरो भाइहरूले, छोडा गइसक्यो, महाकसम केटा हो तिमीहरू यस्तो चाहिँ बेहोरा नदेखाऊ हेर होइन।
क्यों, क्या हुई?
के के हुन्छ नि त, प्रब्लम हुन्छ, के हुन्छ के हुन्छ के हुन्छ, एटेडी अर्धा हुन्छ। आजभोलि त फेरि यति प्रेसर परेको छ नि लाइफमा, तर यो प्रेसरहरूलाई, यो चुनौतीहरूलाई चाहिँ अप्नाएर होइन, अब अप्नाएको छु है मैले राम्रैसँगले,
भाइजान कुछ ज्यादा नहीं हो गया ये?
होइन, अप्नाएर चाहिँ एउटा सिखको रूपमा चाहिँ अझै लगेर जाने हो भन्ने टाइपले हिँड्ने हो होइन। तर ठिक छ, आज लाइभ म्युजिक रे, हल्का क्यामेरामा फोहोर हो, एकछिन ल। लाइभ म्युजिक छ। हेलो भाइ, के छ? कता? ल ल है त भाइ। अनि आज चाहिँ हल्का प्रेसर, अलिकति चाँडोमा छु भनौँ न, चाँडोमा छु। केटाहरूले छोडेको टाढा काटिसक्यो। अब त्यहाँ गएर पनि तल पनि एकछिन एकछिन बस्यो, एकछिन बसेर निस्किँदाखेरि हतार हतारै गरेर निस्केको। तर अब हुन्छ नि त एउटा खालको प्रेसर हो, त्यो प्रेसरले आगो पैदा गर्छ अरे बढ्न त, तर आगो भन्दा पनि मलाई त खरानी नै बनाएर छोड्ने भयो जस्तो छ। ल ठिक छ।
खै मेरो आएन नि।
हो दाइ, ल के त दाइ, के भन्नु चाहनुहुन्छ? केही भन्नु पऱ्यो नि त।
तिमीसँग घुम्न जानु पाएन नि।
हो ल, घुम्न जानुपर्छ दाजुभाइ, ल डिल भयो ल दाइ है त, घुम्न जानुपर्छ नि ल है त आमाहरू। ल केटाहरूले मलाई साँच्चै नै आज चाहिँ बिल्कुलै छोडेर गइसक्यो होइन, कहाँ पुग्यो थाहा छैन। तर आज जाने चाहिँ इमासतिरतिर हो, लाइभ म्युजिक रे, जानै पर्ने भन्ने भयो होइन। आज कस्तो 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 पावरफुल होइन हुन्छ नि, ढाम्नो त्यो टाइपको। ला ला मैले पैसा कहाँ राखेँ, 20 रुपियाँ बोकिरहेको थिएँ। ल मैले थोरै पैसा त लगाएको थिएँ, कहाँ पो लगाएँ, छैन पैसा हरायो यार, त्यो भएकै 20 रुपियाँ पनि हरायो यार। गरिब हो म यार। तर थाहा छ आज मैले होइन बिहानखेरि भेटेको थिएँ कि स्केटिङ चाहिँ खेल्नै आउनै पर्ने भयो कि, आउने बेलै भएको छ, आउने हो आउने हो एक दिन। टक्क केटाहरूले चाहिँ छोड कमल पोखर, ए म के भन्छु, केटाहरूले चाहिँ छोड मलाई आज अति टाढै गइसक्यो होइन, तर केही छैन म गर्छु। हेलो भाइ, के छ, कतिमा पढ्छौ, नाम के हो? हो राम्रोसँग पढ्नु ल। कुन स्कुल पढ्छौ? बाइसरी उयो अगाडिको। ऱ्याङ्क कुन हो?
ऱ्याङ्क?
Rank
के भन्नु?
First second third fourth कुन हो? फर्स्ट हो। ल राम्रो पढ्नु ल आज। ल बाई। ढाका टोपी बाई। ओके ल आज अलिक छिटो आउँछु ल, हस् बाई। त्यस्तै हो, अब माथि जाने हो, हल्का माथिसम्म जाने हो। आज लाइभ म्युजिक रे हो, नाच्नुपर्छ नि। तर केटाहरू होइन हुन्छ नि, सिङ्गरहरूले आर्टिस्टहरूले अलिकति होइन त्यो हुन्छ नि इमोसनल टाइपको सङ गाइदिनु भने त म त रुन्छु होला त हौ। साँच्ची भनेको हौ, मलाई यति पीडा छ नि, मलाई यति पीडा छ नि। कहिलेकाहीँ चाहिँ के लाग्छ भने, कहिलेकाहीँ चाहिँ के लाग्छ भने केही पनि लाग्दैन, बस जिन्दगी यस्तै तरिकाले चलिरहेको छ, चलोस् रमाइलो तरिकाले चलोस् अझै, त्यही हो, चुनौती हल्का आओस् होइन, बस त्यही भन्न चाहन्छु। केटाहरू त यो साइडमा पनि छैन त, माथि नै पुग्यो। ऊ के छ नि, ए डाम हो, ए डुम डुम हो, डुम डुमहरूले त छोड्यो त हो यार, डुम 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 अलिक बढी नै भयो। अरू त केही भन्नु छैन, बस कति चाहिँ होइन इमोसनल टाइपको गर्ने, तर इमोसनल भन्दा पनि कहिलेकाहीँ गर्नु पनि पर्छ कि, यो नितान्त आवश्यक पनि छ। कहिलेकाहीँ त रमाउ पनि भन्ने खालको हुन्छ नि त, हाम्रो पनि मन हो, उमेर अब ठ्याक्क लक्का जवान होइन, तर सिङ्गल त्यही मात्र विडम्बना छ, नत्र यो इमोसनल कुराहरू गर्नुको पछाडि चाहिँ त्यही पनि सिङ्गल भएर मात्र हो होइन, त्यो पनि हुनसक्छ भन्ने एउटा बुझिराखौँ न नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। अनि आज मलाई कस्तो देखिएको छ? ह्यान्डसम ह्यान्डसम रे होइन, म ह्यान्डसम छैन है। अनि आज मैले होइन टक्क भेटेको थिएँ एउटा थोरै पैसा होइन, धेरै होइन, हल्का बाटोमा हिँड्दाखेरि भेटेको क्या, थाहा छैन के गर्नुपर्छ। मैले चाहिँ यसो होइन यता चाहिँ अब थाहा भएन त्यस्तो पैसा चलाइदिइहाल्नुपर्छ भन्ने भन्नुभयो होइन, तर म चाहिँ यसो सहयोग गर्न चाहन्छु। कोही हुनुहुन्छ भने यसो मेन्सन गर्नु आवश्यकता एकदम मतलब होइन हुन्छ नि, त्यति आवश्यकता छ होइन, त्यो कहीँबाट पनि आइरहेको छैन भने प्लिज कन्ट्याक्ट गर्नु होला मसँग, हेलो भन्नु होला। ठिक छ, धेरै त छैन तर एउटा काम टर्न सक्छ है। म त्यो पैसा युज गर्न चाहिनँ कुनै पनि युमा होइन, केही राम्रो कामको लागि गर्छु भनेको कि बच्चाहरूलाई केही दिन्छु या होइन हुन्छ नि आवश्यक कुराहरू त्यो दिन्छु। एजुकेसनकोमा हल्का खर्च गर्नु पनि सकियो नि त राम्रो पढ्नेलाई। ल है त भाइ भनेर त्यो भाइ राम्रो पढ्दो रहेछ होइन, मैले ठ्याक्क त्यो दिमाग कस्तो नआएको यार, बोक्न चाहिँ फेरि मैले बोकिनँ होइन, यो हात त अति गल्यो हो, आइया हुन्छ नि, आइया एक्सर्साइज दुई एक्सर्साइज चाहिँ अति पुगेछ। दाइ कता जानुहुने हो दादा? के पढाउ हो? आउनुहुन्छ ल, बिस्तारै जानुहोस् है त दादा। हस् हस्। सहयोगी मन तिम्रो छ मन, तर होइन कहिलेकाहीँ चाहिँ सोध्छु होइन, केही भन्दिनँ अहिले, स्पिचलेस भएँ म, स्पिचलेस टोटल, केही बोल्नै चाहिनँ। मलाई क्या एउटा मान्छेको याद आयो क्या पछिल्लो समय। संसारले नराम्रो सोच्थ्यो क्या, खराब हो भनेर सोच्थ्यो होइन, तर मैले केही मानेको थिइनँ, उसले त राम्रो सोध्छ भनेर मलाई लागेको थियो क्या। म त्यही उमा भन्छु ल, मलाई संसारले नराम्रो सोच्यो तर तिमीले त मलाई राम्रो सोध्छौ, यही सम्झी बाँचेको थिएँ अरे क्या। कति हो बाँचेको, अहिले पनि मरेको छैन, एकदम खुसी छु जिन्दगीमा होइन। अझै केही गर्ने आँट छ क्या अहिले पनि। यो ऐनामा के दादा, ऐना रहेन रहेछ, देखिएन। यो ऐनामा होइन आफ्नो अनुहार हेर्दाखेरि आँखामा आँखा जुझाएर भन्न सक्छु, you are correct man होइन। तर आज लाइभ म्युजिक हुँदैछ, कहाँ गलत र सहीको कुरा आउँदैछ, केटा कसले कस्तो मतलब कुन कुन आर्टिस्टले कस्तो कस्तो हान्नुहुन्छ होइन, हेर्न पर्ने हुन्छ। त्यही हो, अरू केही भन्दिनँ, बस खतरा होस्, खतरा होस्। डुम बनाएर छोड्यो यार। कहाँ लाइभ म्युजिक हुँदैछ? अनि कहाँ कहाँ यहाँ हो? यहाँ लाइभ म्युजिक हुँदैछ अरे नि, कहाँनिर हो लाइभ म्युजिक हुँदैछ अरे नि यहाँ, कहाँ हो? हजुर हो हो, ल धन्यवाद। टक्क आज चाहिँ यसो गीत कति चाहिँ मतलब हुन्छ नि एउटा उ गर्ने, कहिलेकाहीँ त इमोसनल, थोरै इमोसनल हौँ, थोरै खुसी हौँ, थोरै होइन मार्छ क्या हो। अनि दादाहरूले बोटिङ हान्दै हुनुहुन्छ यार यहाँनिर, तर मारेको छ है यो सिनले त, हेर्नु न घाम डुब्ने बेलामा यो छ। अरू केही भन्नु छैन, सही छ ठाउँ, सुन्दर छ होला नि त। हेरौँ न, हेर्दै हेर्दै जाउँ होइन, हेर्दै हेर्दै जाउँ। म्युजिकको धुन त कहीँ पनि सुन्दिनँ त म त। Live music, live music, live music आदि ल अरू थाहा छैन, एकछिन म यहाँ सोध्छु। यता तरकारी बजार छ यार, यङ जेनेरेसनलाई हेर्नु यस्तो भिड छ। यो साइडमा हो त लाइभ म्युजिक, हेर्नु न यो साइड पनि फेरि not bad है, हेर्नु न टक्क दामी छ नि। यो साइडमा हो त यहाँ लाइभ म्युजिक हुँदैछ अरे नि एउटा, बहिनी कहाँनिर हो थाहा छ?
यहाँभित्र हो, यहाँभित्र हुन्थ्यो त।
यहाँभित्र ए गाह्रो छ यार, गाह्रो छ, गाह्रो छ। आज मलाई कसले हेल्प गर्छ है त होइन? यहाँभित्र हो त, पस्ने ट्राई गरौँ न, के भयो र, डराउने हो र? कहिले पनि डराउँदैन यार। जिन्दगीमा कहिलेकाहीँ रिस्क भन्ने कुरा, इक्स भन्ने कुरा गर्नुपर्छ, तर जिन्दगीमा रिस्क भन्ने कुरा लिनुपर्छ, तर इक्सकै लागि चाहिँ रिस्क लिनु हुँदैन भन्ने मान्यता र धारणा है। लाइभ म्युजिक, लाइभ म्युजिक, ए लाइभ म्युजिक कहाँनिर हो? हेलो हेलो, ए लाइभ म्युजिक हुँदैछ हो र? छैन है? कहाँनिर दादा? ठ्याक्कै कहाँ आज हुँदैछ? यहाँ यता यो साइडमा हुँदैछ, ठिक छ। फोनमा ब्यालेन्स हाल्नुपर्ने हो, मैले थाहा पाएँ, मैले थाहा छ ब्यालेन्स नहालेको त कैयौँ भयो क्या। म कस्तो खालको मान्छे हो भने जबसम्म आवश्यकता निड भन्छ नि त्यो कुरा एकदमै त्यो हाई हुँदैन नि तबसम्म मलाई त्यो चिज चाहिएन पनि, मलाई त्यो कुराको मतलब पनि छैन क्या। त्यो भन्छ नि इच्छा कटौती खै के के भन्छ नि, हो मान्छे सानो छु, ठिक छ, इच्छा काट्नुपर्छ डाम्नो। अति भयो यार। लाइभ म्युजिक कहाँ हो त हौ, कहाँ हो त लाइभ म्युजिक, कहाँ हो त केटा हो भन्छ त यार, कहाँ हो त, कहाँ हो, कहाँ कहाँ हो थाहा छैन हौ, कहाँ हो कहाँ हो, हेर्न चाहिँ आएको। हेलो भाइ, के छ नाम, के हो? रेजिन। रेजिन के हो? ठिक छ। अनि कतिमा पढ्छौ? चारमा हो। ल ठिक छ, मजाले पढ्नु ल, हस् ल मजाले पढ्नु। कुन ठाउँको हो र? हो, बुवा मम्मीलाई कस्तो छ? हो, मम्मी बाबालाई सम्झेको छ भनिदिनु ल, हस् हस्, ल ल ल राम्रोसँग पढ्नु ल, हस् बाई, ल ह्यान्डसेक गरिदेऊ, बाई। यो एरियाभरिमै छैन यार लाइभ म्युजिक, कहाँ हो? अरे थाहै छैन। अब चाहिँ एकचोटि कल घुमाउनै पर्ने हुन्छ। ल एकछिन चाहिँ मसँग ब्यालेन्स छैन, म ब्यालेन्स लाउँछु अनि गर्छु, थाहा छैन है।
A few moments later.
मारे त हौ, कस्तो ठाउँमा आइएछ हौ यार। यो साइड नछोडी 10 मिनट हिँड्न पर्छ अरे हौ। एउटा मार्ट छ अरे, खोइ के के छ भन्ने थियो। अति भयो यार। तर ठाउँ चाहिँ होइन, अस्तितिर पनि हिँडेको, तर आज चाहिँ बिल्कुलै दामी लाग्यो है।
अरे बस कर भाइ, ओ पागल कर दिया, पीछा छोड़ दे।
दामी क्या। अब फेरि ठ्याक्कै रोक्यो क्या। हेर्नु यो कस्तो दामी टाइपको छ, हेर्नु। ओइ यो परेवाहरू हो कि कहाँ गयो यार, कहाँको लागि उडेको होला है। बस केही भन्नु छैन, अगाडि जानु छ। आज लाइभ म्युजिक हल्का हेर्नु छ होइन, अनि टक्क चिल हुनु छ। मतलब मैले अहिलेसम्म कहिले पनि हेरेको पनि छैन होइन, र म अहिलेसम्म थाहा छ तपाईँहरूलाई, म अहिलेसम्म क्लब पनि पसेको छैन के। के भएको हौ, झुट बोल्छस् झुट बोल्छस्। तर साँच्ची भनेको यो कुरा यहीँ हो। लुम्बिनी विकास ब्याङ्क यो नछोडी जानु भनेपछि यता मार्ट छ, Big mart, big mart, big mart, यही मार्ट भनेको थियो। यस्तो नछोडी जानु रे बेसी बेसी। हजुर के छ? हजुर
फेस आयो भनेको बाबु
यस हजुर ल है त, यो तपाईँको हो। ल ल, बेसी जाने आउनु बाटो यही हो, बेसी हो र। बस धन्यवाद है त। अब यहाँबाट स्ट्रेट हल्का लाग्नुपर्ने रहेछ। केटाहरूले यो कस्तो इन्फर्मेसन दिन्छ, गलत गलत गलत। केटा हो तिमीहरूलाई म के भन्छु भने नि, इन्स्ट्रक्सन दिनु छ भने एकदमै सही देऊ के, मान्छेलाई दुःख किन दिन्छौ, दुःख किन दिन्छौ के डुमहरू भनेर भन्नु भने फेरि भरे केटाहरूले पनि हेर्छ यो भिडियो, भ्लग हेर्छ होइन। त्यसैले केटा हो म केही भन्दिनँ तिमीहरूलाई, अहिलेलाई यो कुरा पनि माफ भयो। बेसी बाटो हेर्नु न बाटो। ए सरकार कहिले बनाउने यो बाटो? कुरा नल्याउनु पर्यो भन्छु, ल्याउनै पर्ने के, ल्याउनै पर्ने होइन दाइ। यो बाटो कहिले बनाउने? यो त स्थानीय सरकारले हेर्दा पनि त हुन्छ होला। स्थानीयले सकेन भने प्रदेशले हेर्दा मिल्दैन, सङ्घीयले हेरिराख्नु पर्दैन। ल त हेर, अलिकति अगाडि जानु त, हेर्नु त यस्तो छ हालत, कस्तो दुःख छ यहाँनिर हुन्छ नि। यो हिलो देखेर चाहिँ मलाई के लाग्यो थाहा छ? केही लागेन, क्लब हिँडेको मान्छे धान रोपेर आएको जस्तो हुन्छ कपडा। ए होइन, म क्लब चाहिँ हिँडेको छैन है, क्लब जाने मान्छेको होइन हिँड्यो भने यो बाटो। उही यो दाइले त हान्छ यार होइन, क्लब जानलाई हिँडेको मान्छे छ भने धान रोपेर आएको जस्तो हुने बाटो छ क्या यो। स्थानीय सरकारले हेर्न मिल्दैन यो कुरामा, प्रदेशले, स्थानीयले भ्याएन भने प्रदेशले हेर्न पनि सकिँदैन कि सरकार के गर्दै बस्या हो? हुन त फुर्सदै छैन होला सरकारलाई, होइन सरकार कि कसो पिएम बा? यसो विचार गर्नुपर्ने हुन्छ है। यो चाहिँ स्थानीय सरकारले गर्दा पनि हुन्छ। स्थानीय सरकार भनेको अब सङ्घबाटै गरिराख्नुपर्छ भन्ने छैन, पालिकाबाट पनि मिल्छ भने महानगरपालिका पो होला त यहाँ त होइन, उपमहानगरपालिका। अब यहाँनिर दुई तिन छ यार, दुई तिन ठाउँ छ। मेटो मार्केट, मेटो मार्केट आइएछ। अब एकचोटि म कल घुमाउँछु ल, अति नै भयो। यो साइड आइएकै टक्क फाइनल्ली आइपुगेछ है ल, यही हो रहेछ। अनि अब चाहिँ यहाँ जाने, रमाइलो गर्ने एकछिन होइन, सुन्ने आवाजहरू मिठो लागेको छ होला, यसो राख्न पनि चाहन्छु कुनै कुनै कुराहरू होइन, त्यही हो। अनि यतापट्टि सुन्ने हुन्छ, यो तल्लो साइडमा जाउँ न अलिकति, यो देखाउँ न, यो कुरा चाहिँ देखाउन मन लाग्यो थोरै। इपिक उ लाग्यो क्या, दामी लाग्यो क्या हुन्छ नि यो, हेर्नु न दामी छैन त। उता हेर्न ऊ परको गाउँहरू, ओइ एन्टिक छ है, एन्टिक। सही ठाउँमा आइएछ, अरू केही भन्नु छैन। यो जो जो।
A few moments later.
Excited हुनुहुन्छ त अब पर्फर्म गर्न बाँकीहरू चाहिँ कति एक्साइटेड हुनुहुन्छ तपाईँहरू? खोइ पर्फर्म गर्नेहरू खोइ?
ओइ भयो।
Oh my God.
ल।
ल जेनेसिस है हाम्रो आइकनको।
बबाल है, यतिको चाहिँ चल बल हान्न पर्यो, अरू थाहा छैन।
तर गाह्रो छ, सायद तिमीलाई नै गाह्रो भयो होला, त्यसैले मेरो मन यहाँ रोइदिन्छ।
आजको समय भोलि हुँदैन होइन, त्यही भएर अहिलेको समयलाई के गर्नुपर्छ?
सदुपयोग गर्नुपर्छ, रमाएर जिउनुपर्छ।
हो, सही कुरा।
अब चाहिँ के भन्नु छ आकु? मैचाङले सक्यो होइन त? मैचाङ है मैचाङ, सुन सुन ओइ मैचाङ भयो त जिन्दगी त ट्याप्प लाग्यो। तर ठिक छ, आज गुरु, आज मलाई थाहा थिएन होइन, गुरु पूर्णिमा रहेछ आज। हो र? ओइ के बोलेको? मतलब त्यो गीत बजेको छ, गीत बजेको छ कि त्यो भएको मलाई थाहा नै भएन क्या। फिल चाहिँ यस्तो दामी दिइरहेको थियो, तर थाहा छ हुन्छ नि त्यो लास्टको गीत चाहिँ मारा थियो यार, मारा थियो। केटाहरूले जसुकै जेसुकै भन्नुहोस् होइन, तर लास्टको चाहिँ पेपर च्यारो च्यार्रैवालै थियो क्या। तर केही भन्दिनँ कि म, आज गुरु पूर्णिमा रहेछ, गुरुहरूलाई एकदम मिस छ। यस्तो लाइफमा यस्तै कुराहरू चाहिँ खाजा भन्ने कुरा अब खाँदै गरौँ नि, भोलि पनि खाएको, पैसा त छ ट्याक्लाकै छैन त।
ओ मोडे भाइ, मलाई बोला।
कसले?
गएको।
बाई, भोलितिर आउँछु भाइ। के छ भाइ?
ठिक छ दाइ।
खतरा, खतरा।
पर्फर्मेन्स हाने है, जिनु नै होला।
ए खतरा खतरा नि मेरो भाइले अति हाने यार। ल ठिक ल, आजको भ्लग चाहिँ धेरै लामो मेबी, सरी सरी सरी।
के गरेको भाइ?
भ्लग बनाएको दादा। आजको भ्लग होइन धेरै बबाल पनि भयो होइन, बबाल खालको भाइहरूले सबैले गाए, दिदीबहिनीहरूले पनि त्यस्तै होइन, दिदीबहिनी नै भनौँ न, बहिनीहरू खतरा गाए, अनि रमाइलो पनि भयो। सधैँ एउटै खालको ऊ मात्र मजा आउँदैन क्या, भिन्न भिन्न टाइपको हुनु पऱ्यो क्या होइन। सबै कुरालाई चाहिँ, सबै कला संस्कृतिहरूलाई चाहिँ टक्क देखाउनु पऱ्यो। भोकल पनि एउटा कला हो होइन, यसले वर्ल्ड वाइज पनि लान सक्छ, ग्लोबल पनि लान सक्छ हामीलाई होइन। यस्तो ट्यालेन्टेड मान्छेहरूले पछि त निकाल्दा त कस्तो होला त, यसलाई पनि सपोर्ट गर्नुपर्ने हुन्छ नेपाल सरकार। त्यही हो, केही भन्दिनँ। अब गुरु पूर्णिमा रहेछ, शिक्षक अनि मेरो पहिलो गुरु मेरो आमालाई चाहिँ एकदमै मिस गरेको छु। त्यही हो, तपाईँहरूले कतिको मिस गर्नुभयो होइन, कमेन्ट सेक्सनमा यसो हान्नुपर्ने हुन्छ। ल है त, सबैलाई माया छ भन्दै जय नेपाल, मेरा प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरू।